नमस्कार साथीहरू, welcome back छ है तपाईहरुको आफ्नै युट्युब च्यानल पदमगा युट्युब च्यानलमा। र तपाईहरुलाई म आज देखाइरहेको छु यो हो बर्दघाट। आज म तपाईहरुलाई यो बर्दघाटदेखि बुटवलसम्मको अहिलेको लेटेस्ट बाटोको अपडेट के छ, कस्तो छ त्यो देखाउने कोसिस गर्नेछु। साथसाथै यो भिडियो लामो पनि बन्नेछ तपाईहरुको लागि, लगभग 40 किलोमिटर छ बुटवलदेखि यहाँसम्म, लामो बन्नेछ, अन्तिमसम्म रहनुहोला भन्दै आउनुहोस्। बर्दघाटबाट अगाडि यात्रा सुरु गरौँ। अहिले चाहिँ हामी अगाडि बढ्दैछौँ है त। ल आउनुहोस्, सुरु गरौँ। मेरो क्यामेरामा अहिले चार्ज भइयो भनेपछि it's okay, कहाँसम्म पुगिन्छ हेरौँ। बाटो यस बर्दघाटदेखि यहाँसम्मको खण्ड धेरै राम्रो बनेको छ, देख्न सक्नुहुन्छ। बर्दघाटदेखि अहिले हामी अगाडि बढिरहेका छौँ। 40 किलोमिटर भनेको लगभग 15, 20, 40 मिनट त लाग्छ हैन, 1 घन्टा त लाग्छ होला 40 को स्पिडमा हिँडे पनि, भनेपछि 30-35 मिनट त लाग्छ मिनिमम बुटवल पुग्नलाई। अब हेरौँ के हुन्छ। ल यति भन्दै अब यात्रा अगाडि बढाउँ। अहिले चाहिँ हामी बर्दघाटको बजारमै छौँ। अहिले चाहिँ बर्दघाटबाट हामी अगाडि बढिरहेका। बाजे कस्तो हो, बिचमा लिएर ट्याक्क रोकिदिन्छ नि यार। यो ठाउँमा चाहिँ कुनै पनि लाइनिङ भएको छैन है साथीहरू। यो चाहिँ अहिले हामी बर्दघाटमै छौँ। बर्दघाटबाट अब हामी अगाडि बिस्तारै अगाडि बढ्दैछौँ। ल बाटो चाहिँ एकदम राम्रो छ, सोलिड छ, 6 लेनको बाटो हो, 6 लेनको बाटो हुन्छ। अब के भन्छ, सर्भिस लेनसहित 6 लेनको बाटो हो यो बाटोमा। अहिले चाहिँ बाटो एकदम राम्रो बनेको छ। विभिन्न ठाउँमा जेब्रा क्रसिङहरू राखेको छन्, तर नेपालीको पारा हो, नेपालीको पारा। ल उयो चाहिँ हाट बजार चोक हो क्या अगाडि। हामी चाहिँ यो बर्दघाटको हाट बजार चोक साइड आइरहेको छौँ। अब हेरौँ के कस्तो बन्छ। ल हुन त हामी 4 किलोमिटर 94 भनेपछि 4-5 किलोमिटर आइसक्यो क्या। हुन त भर्खरै सुरु गरे जस्तो लाग्थ्यो यात्रा, धेरै त छैन स्पिड होइन। अहिले म तपाईँहरूलाई बुटवल नारायणघाट सडक खण्ड अन्तर्गतको यो बर्दघाटदेखि बुटवलसम्मको भाग देखाउने कोसिस गरिरहेको छु र यो खण्डमा अहिले बाटो साँच्चै राम्रो बनेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी यो अब बर्दघाटको हाट बजार चोक, यो चाहिँ सायद हाट बजारै होला, यहाँबाट अगाडि बढ्दैछौँ। दिव्य ज्योति बहुमुखी क्याम्पस गरी बर्दघाट चिसापानीबाट अगाडि बढिरहेका छौँ। यो खण्डमा जस बर्दघाटदेखि बुटवलसम्मको तपाईँहरू छुट्टै छुट्टै खण्डको पनि मैले अलरेडी भिडियो अपलोड गरिसकेको छु। तर अहिले चाहिँ धेरै ठाउँमा जेब्रा क्रसिङ साइनबोर्डहरू राखिसकेको छ, त्यसैले फेरि पनि म तपाईँहरूलाई नयाँ भिडियो बनाएर देखाउने कोसिससहित अहिले भिडियो बनाइरहेको छु। बाटो एकदम राम्रो बनेको छ, सुपर छ होइन। जति कुदायो त्यति कुद्छ गाडी होइन। स्पिड लिमिट त हुन त 80को स्पिड लिमिट हो, तर बुटवल यो सडक खण्डमा सबैभन्दा बढी भनेको 80को स्पिड लिमिट हो होइन। अब त्यो हेरौँ कस्तो बन्नेछ यो ठाउँ, कस्तो बनिरहेको छ, तपाईँहरूलाई देखाउने कोसिस छ। पक्कै पनि इन्जोय गरिरहनु भएको छ है बाटोको खण्ड। अहिले चाहिँ हामी लगभग कहाँ आयो अब एक्ज्याक्टली मलाई पनि याद छैन, तर जस बर्दघाटकै क्षेत्रमा अब यो ठाउँको नाम पनि मलाई थाहा छैन। कतिपय यो खण्डमा निर्माण भएका पुलहरू, अब पुलहरू पनि बनिसकेका छन्। पुलहरूमा त्यस्तै यो बिचको ग्रिनरी खण्डमा पनि माटो पट्टाएर माथिबाट च्यापिसकेको छ। अहिले चाहिँ हामी यो लन्डन ब्रिज भन्ने रेस्टुरेन्ट छ एउटा रिसोर्ट, त्यो साइडमा आइपुगेका रहेछौँ। यो चाहिँ हामी बर्दघाटदेखि यो कुन चाहिँ वडामा पर्छ त्यो पनि थाहा भएन, यस लन्डन गेट साइडमा आइपुगेका छौँ। बाटो एकदम साँच्चीकै राम्रो बनेको छ है यो खण्डमा साथीहरू। बर्दघाटदेखि हामी अहिले बुटवलको यात्रा गरिरहेका छौँ र तपाईँहरूलाई हाम्रो देखाउने कोसिस पनि रहेको छ।
राम्रो बनेको छ। यो ठाउँमा चाहिँ अझै पनि लाइन मार्किङहरू गरेको छैन है। यो अब यो सायद अब हामी भुतातिर आउँछ होला। यो खण्डमा चाहिँ खासै बाटोहरू अझै पनि मार्किङ गरेको छैन। बिचमा ग्रिनरीहरूको ठाउँमा यो सेतो र कालो लगाउँछ नि, त्यो बाटो पनि लगाएको छैन। ग्रिनरीको त्यो बिचमा लगाउनु पर्ने। साथसाथै यो ठाउँमा अब के भन्छ जेब्रा क्रसिङ पनि खासै देख्न सकिँदैन यो ठाउँमा। अब बाटो त बनेको छ, बाटो एकदम राम्रो बनेको छ, तर जे जस्तो बनेको छ नि बाटो बिचको यो जुन व्हाइट लाइन हुनुपर्ने हो त्यो चाहिँ अझै पनि बनेको छैन। बाटो चाहिँ अन्य ठाउँमा जति पनि बनेको छ राम्रो बनेको छ। बुटवल नारायणघाट सडक खण्ड अन्तर्गतको अहिले तपाईँहरू यात्रा गरिरहनु भएको छ बुटवल बर्दघाट खण्ड हो। यहाँसम्म चाहिँ सुरु भइसकेको रहेछ। उता चाहिँ अलिकति खण्डमा भएको थिएन भने यो बिचमा चाहिँ मार्किङ गर्ने काम चलिराखेको छ। ए यहाँबाट यस्तो पनि के भन्छ युटर्न लिने सुविधा पनि बनाउँदै रहेछ यो ठाउँमा। अहिले चाहिँ हामी चाहिँ भुता क्षेत्र आइसक्यौँ। यो सायद भुता हो, सुनोल 11 समथिङ कति लेखेको छ, भुता हो कि के भुमै भुता नै भन्छ यसलाई। यहाँ भुताबाट यहाँ अगाडिपट्टि एउटा ऊ पनि छ, ताल पनि छ यहाँबाट भित्र जाने ठाउँमा। तपाईँहरूलाई यो खण्डमा यहाँसम्म चाहिँ बाटोको यो लाइनिङ गर्ने काम चाहिँ यहाँसम्म चाहिँ आइपुगेको रहेछ। बुटोलतिरबाट यता लाइनिङ गर्दै गर्दै बर्दघाटतिर गइराखेको छ। सालबास भन्ने एरिया आइपुग्यो। भुताबाट पनि अगाडि आइसक्यो हामी अहिले सालबास। तपाईँहरूलाई अहिले यो खण्डको यात्रा गराइरहँदा साँच्चै नै यो खण्डको बाटो राम्रो बनेको छ, ननस्टप बाटो छ, राम्रो छ। के भन्नु अरू त, तपाईँहरू निरन्तर मेरो भिडियो हेरिरहनु भएको छ भने पक्कै पनि तपाईँहरूलाई थाहा छ। अहिले चाहिँ तपाईँहरूलाई मैले यात्रा गराइराखेको छु यो बर्दघाट बुटवल खण्ड, जो 40 किलोमिटर छ, सायद 40 किलोमिटर छ बर्दघाटदेखि बुटवलसम्म। हेरौँ है त यहाँभन्दा अगाडि के कसरी अगाडि काम भइरहेको छ, तपाईँहरूलाई देखाउने हाम्रो कोसिस रहनेछ। बाटो राम्रो बनेको छैन त साथीहरू? बाटो त राम्रो बनेको छ नि त, होइन त? जति कुदायो त्यति कुद्छ हो गाडी त। हुन त धेरै स्पिड त लगाउन पनि भएन, बजार क्षेत्र हो, तर पनि यहाँ 60को स्पिडमा हिँड्न चाहिँ मिल्यो है। 60 61को स्पिडमा म तपाईँहरूलाई यात्रा गराइराखेको छु अहिले चाहिँ। अहिले चाहिँ हामी कहाँ आयो भन्नुहुन्छ भने सुनोल 1 सरावल भन्ने ठाउँमा आयो, सरावल 1 भन्ने ठाउँ अरे यता। अब जस बाटो राम्रो बनेको छ, बुटवल नारायणघाट सडक खण्डको यो खण्ड एकदम राम्रो बनेको छ, तपाईँहरू देखिरहनु भएको छ। 40 किलोमिटर सडक खण्ड कसरी बन्द पुगिँदो रहेछ हेरौँ भनेर हो। अब यात्रा चाहिँ गराउने कोसिस गरेको छु। बुटवलदेखि यो बर्दघाटदेखिको बुटवलसम्मको यो यात्रा गर्ने क्रममा भिडियो चाहिँ केही लामो हुन्छ है साथीहरू। यो ठाउँमा चाहिँ यसरी राम्रो बाटो बनेको रहेछ। ल तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ चाहिँ डाइभर्सन लगाएर सायद अगाडि केही काम भइराखेको छ। यो खण्डमा चाहिँ बाटो अलरेडी डिभाइड गरिसकेको छ, लाइन के भन्छ लाइन चाहिँ खिचिसकेको छ। ल हेर्नुहोस्, बाटो चाहिँ समग्रमा ओभरअल राम्रो बनेको छ भने बिचमा पनि ग्रिनरीहरूको लागि माटो थप्ने काम भइराखेको छ। तपाईँहरू अहिले रियल टाइममा हेरिरहनु भएको छ बर्दघाटदेखि बुटवलसम्मको यो सडक खण्ड यात्रा। बाटो साँच्चै नै दामी रहेछ र दामी बनेको छ। तपाईँहरू कोही पनि यो खण्डबाट हेर्दै हुनुहुन्छ भने ढिलै भए पनि लगभग यो मलाई कमेन्ट गर्न नभुल्नुहोला। जो कोहीले पनि यो खण्डबाट यदि हेरिरहनु भएको छ भने यो खण्डको काम हेर्न कमेन्ट गर्न नभुल्नुहोला। हो, यो चाहिँ अब हरकट्टा एरिया आयो। यो हरकट्टा एरिया भनेको चाहिँ यो ठाउँमा चाहिँ बिचमा चाहिँ दुबो लगाउने काम भइराखेको छ है साथीहरू। यो ठाउँमा चाहिँ दुबो लगाउने काम भइराखेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ बुटवल नारायणघाट सडक खण्डमा।
यो हरकट्टा एरिया हो। यो ठाउँमा चाहिँ यसरी दिदीबहिनीहरूले दुबो लगाउने काम चलिराखेको छ यो सडक खण्डमा। ल हेर्नुहोस्, यता अगाडि समाउँदै जाने, पछाडिबाट दुबो लगाउँदै जाने। सायद अब बर्खाको पानी आइसकेपछि चाहिँ यो खण्ड चाहिँ एकदम राम्रो बन्नेछ। ल यो दुबो लगाएर भ्याइसकेको छ रहेछ अब यो खण्डमा चाहिँ। ल अब हेरौँ समयले कतिको साथ दिन्छ। अहिले चाहिँ हामी मेरो ब्याट्रीमा के भन्छ क्यामेराको ब्याट्री चाहिँ कम कम भइराखेको छ साथीहरू। तपाईँहरूलाई जहाँसम्म यो ब्याट्रीले भ्याउँछ त्यहाँसम्मको यात्रा चाहिँ तपाईँहरूलाई गराउने छु। त्यस्तै गरेर अहिले हामी हरकट्टाबाट अगाडि बढिसकेका छौँ। यो ठाउँमा सायद केही काम भइराखेको छ, त्यही कारणले यता जान मिलेको थिएन। ल यो खण्ड पनि सुनौल 12 हरकट्टा नै हो होइन। यो खण्डलाई चाहिँ अब डाइभर्सनबाट यता अब छुट्यो, यता जान सकिन्छ अर्को आफ्नै साइडमा। ल ढिलै भए पनि China State Engineering Corporation something के हो यिनीहरूको बनाउने यो बाटोको निर्माण गर्ने चाइनिज कम्पनीले लगभग 14 अर्ब भन्दा बढीको लागतमा यो 113 किलोमिटर सडक खण्डको निर्माण भइरहेको हो। र जति पनि बनिसकेको खण्ड छ राम्रो बनेको छ भने अब यो एरियामा स्पेसल्ली बन्नुपर्ने भनेकै सर्भिस लेनका कामहरू बाँकी छन्। साइडमा धुलोहरू उडाएको छ नि त्यता, त्यो धुलो उडाउनमा सर्भिस लेनको काम भइराखेको छ है। अब बिचमा यसरी सर्भिस लेनको काम हुँदैछन् भने यो बिचमा डिभाइडर, सिमेन्टको डिभाइडर पनि राखेर 3 लेन, 1 2 3 भयो यता उता 3, 6 लेनको बाटो पनि भइसकेको छ। यसरी साइनबोर्डहरू पनि, साइनहरू पनि, ट्राफिक चिन्हहरू पनि राखिसकेको छ। यो ठाउँमा चाहिँ लगभग फिनिसिङको कामहरू गर्दै बाटोहरू अगाडि बढिरहेको छ। यहाँ चाहिँ 60 लेखेको छ, यहाँ दुबो लगाएर सकिसकेको छ, साथै सफा पनि गरिसकेको छ। यहाँ चाहिँ 60को स्पिड छ, 60भन्दा बढी स्पिड हान्न नमिल्ने भनेको छ बाटो। सायद हामी अब यो आइयो कहाँ आइयो भन्नुहुन्छ भने हामी सायद भुमै आइयो। अहिले चाहिँ हामी भुमै हो। ल भुमै खण्डमा आइपुग्यो साथीहरू। अस्ति यता भुमैबाट परासीतिर गएर परासीको रोड अपडेट गर्छु भनेको उहाँ ट्राफिकमा परेर हैरान, ट्राफिकले चिट काटिदिएर हैरान। हुन त चिट काट्नुमा हाम्रै पनि गल्ती हुनसक्छ होइन, केही कुराहरू त्यो कसरी चिट काट्यो भनेर नखुलाउँ होइन। तर जस अहिले चाहिँ हामी यो भुमै क्षेत्रमा छौँ। भुमै क्षेत्रमा आइरहँदा अहिले चाहिँ हामी ल यो पुलबाट अगाडि बढ्यो। यो चाहिँ पुरानो पुल हो भने उता अगाडि अर्को पुल माथितिर बनेको छ। यो ठाउँमा लगभग बिचको लाइन मात्रै लगाउन बाँकी छ। ऊ यहाँ 80को स्पिडमा यो स्पिड लिन मिल्छ भनेर साइनबोर्ड लगाइसकेको छ, ट्राफिक साइनबोर्डहरू। जस बाटो यो एरिया भुमैदेखि अगाडि आइरहँदा पनि राम्रो छ होइन, बाटोहरू एकदम राम्रो बनेको छ। तपाईँहरू पनि आशा छ तपाईँहरूले पनि यो भिडियो हेरेर पक्कै पनि इन्जोय गरिरहनु भएको छ। साथसाथै कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला है। अहिले चाहिँ ल अब हामी यता सुनौल साइड प्रवेश गर्दैछौँ। अहिले चाहिँ तपाईँहरूलाई एउटा कुरा थाहा छ कि थाहा छैन, यो सेतो लाइनको मतलब के हो? सेतो लाइनको मतलब हो तपाईँहरूले सिधा सेतो लाइनको मतलब हो तपाईँहरूले बाटो क्रस गर्न, ओभरटेक गर्न सक्नुहुन्न। हुन त तपाईँहरू सबैलाई थाहा होला, तर यदि थाहा छैन भने पनि यदि यो सेतो डट डट डटवाला छ भने यो खण्डमा तपाईँ बाटो क्रस गर्न सक्नुहुन्छ, नो प्रब्लम है। यति भन्दै अहिले चाहिँ हामी यो यता सुनौल क्षेत्रतिर आउन लागिसकेका छौँ। हामी यो ठाउँ अब कता हो, यो ठाउँको नाम एक्ज्याक्टली मलाई पनि थाहा छैन, तर जे होस् सुनौल एक समथिङ के लेखेको थियो, तर बढेर साइड आउँछ होला। अब हामी बढेर एरियातिरै होला यो हो, बढेर आइयो ल, यो हो बढेर। बुटवलतिरबाट आउँदा चाहिँ याद हुन्छ, तर यता बर्दघाटतिरबाट बुटवलतिर जाँदा भने याद हुँदो रहन्छ। अहिले चाहिँ हामी यो बडेरामा आइयो है, बडेरा खण्ड हो। बाटो एकदम राम्रो बनेको छ। यो साइडमा एकतर्फी चाहिँ अलरेडी लाइन गर्ने काम भइसकेको छ भने अर्कोतर्फ पनि लगभग दुईतर्फी नै यो ठाउँमा लाइन गर्ने लाइनिङको काम सकिसकेको छ। साथसाथै ग्रिनरीको भागमा पनि लगाउनु पर्ने कलर अलरेडी लगाइसकेको छ। साँच्चै भन्ने हो भने यदि तपाईँ कसैलाई थाहा छ भने यसको बारेमा बताइदिनु न, यसको नाम के हो? यो कलर लगाउँछ नि येल्लो कालो येल्लो कालो, यसको कलरको नाम के हो? कलर भन्नाले यसलाई के भन्छ है? अहिले चाहिँ म अलिकति अगाडि बढौँ ल, यसरी अहिले चाहिँ ल यो वान वे बाटो खोलिराखेको छ, त्यही भएर हो यो भनेको यसरी ओभरटेक गर्न मिल्दैन है साथीहरू यस्तो बाटोमा। ल अब चाहिँ हामी यो बडेरादेखि अगाडि यता बनकट्टी एरियातिर आउन लाग्यौँ। सायद यो 80को स्पिड छ। यहाँ पनि पुलको काम बनिराखेको छ। अब जे होस् बाटो चाहिँ राम्रो बनिराखेको छ। अब कति मिनट ठिकै छ। अब बाटो चाहिँ राम्रो बनेको छ है। समग्रमा बाटो समग्रमा धेरै राम्रो बनेको छ। यो एरिया भनेको सायद बनकट्टी एरिया हो। ल बुटवल नारायणघाट सडक खण्ड अन्तर्गतको अहिले हामी बुटवलदेखि नारायणघाट सडक खण्ड अन्तर्गत बुटवल बर्दघाट खण्डमा तपाईँहरूलाई यात्रा गराइराखेका छौँ र तपाईँहरूलाई यहाँको यो सडक खण्डको वास्तविक अवस्था पनि देखाउने कोसिस गरिराखेका छौँ। बाटो एकदम तपाईँहरू देखिरहनु भएको छ, बाटो कस्तो बनेको छ त, बाटो राम्रो बनेको छ होइन त? आशा छ तपाईँहरूलाई मैले प्रस्तुत गरेका भिडियोहरू पक्कै पनि मन परिरहेको छ र तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ यो बनकट्टी एरियाबाट, सुनौलको बनकट्टी एरियाबाट तपाईँहरूको आफ्नै युट्युब च्यानल पदमगा र तपाईँहरूलाई मैले देखाइरहेको छु यो बुटवल नारायणघाट सडक खण्ड अन्तर्गतको बर्दघाट बुटवल सडक खण्ड। यो खण्डमा अहिले लाइनिङ गरिसकेपछि बाटो एकदम राम्रो बनेको छ। जे होस् ठाउँ ठाउँमा जेब्रा क्रसिङ लगायत ठाउँ ठाउँमा के भन्छ ट्राफिक साइनहरू पनि लगाइसकेपछि बाटोले झन् राम्रो आधुनिक तरिकाको बाटो बनिरहेको यहाँ हामी देख्न सक्छौँ। बाटो चाहिँ साँच्चै राम्रो बनेको छ। ल हेर्नुहोस् त, यो त झन् स्ट्रेट कति राम्रो अगाडिसम्म बाटो बनेको छ, छैन त? हो नि। अब चाहिँ हामी यो के भन्छ यता चाहिँ किर्तिपुर हो अरे। अब हामी चाहिँ यो सुनौलको यो सोमनाथ पुल नजिक आइराखेका छौँ। सोमनाथ पुल नजिक आइरहँदा अब चाहिँ हामी जे होस् यो बाटोको यो सडक खण्डको यात्रा गर्दा साँच्चै नै आनन्द चाहिँ आउँछ है। बाटो राम्रो छ होइन, लेनको डिभाइड छ, तपाईँ आफ्नो लेनमा हिँड्नुहोस्, केही डिस्टर्ब छैन होइन। यताबाट जाने गइरहन्छ, उताबाट आउने आइरहन्छ होइन। यति भन्दै अहिले चाहिँ हामी लगभग यो बनकट्टी अब यो सुनौल एरियामा आइराखेका छौँ र यो हो सोमनाथ खोला पुल। यहाँ चाहिँ अब हामी आयो सोमनाथ खोला पुल। बाटो राम्रो छैन त? छ नि है, बाटो जति हेऱ्यो त्यति राम्रो छ। सर र र र र र र र लगभग अब हामी सुनौल आइयो। सुनौल आउँदा आउन आउन लाग्यो। यो सुनौलको यो सोमनाथ पुलमा पनि लगभग यो पुलको काम लगभग सकिसकेको रहेछ। ल यो बाटोमा ओभरटेक गर्न मिल्दैन भन्ने, तर ठिकै छ, गरियो, किनभने बिजी थिएन नि त, गाडीहरू थिएन, त्यही भएर। अहिले चाहिँ हामी यो सुनौलको अब बजार एरियामा आइरहेका छौँ। यता पनि यो के भन्छ सर्भिस लेनको काम चलिराखेको छ, उता रोलरहरू चलिराखेको तपाईँ देख्न सक्नुहुन्छ। तपाईँहरूलाई थाहा छ एउटा कुरा, यो सुनौलमा एउटा परासी, सुनौलको यो परासी के भन्छ सुगर मिल पनि छ नि हो। यो उयो जङ्गल एरियामा यो नेपाल सरकारको आफ्नै थियो, तर अब त्यही त राम्रोसँग चलाउन नसकेर पहिलाका नेताहरूले अब कुनै पनि सरकारी चिनी मिल, के के कारखाना, धागो कारखाना सब डुबाए। यो पनि मैले थाहा पाउँदासम्म यो राम्रै थियो, अहिले लगभग सायद बन्द भइसकेछ।
अहिले हामी लगभग यो सुनौलको परासी आइसक्यो होइन। यहाँ पनि यसरी यहाँ यसको यहाँनिर आउँदाखेरि अलिकति गनाउँछ, किनभने यहाँ हो लुम्बिनी सुगर इन्डस्ट्री, सुगर मिल छ क्या यहाँ अगाडि, यता देख्न सक्नुहुन्छ। यो खण्डमा बाटो चाहिँ वाह बनेको छ है स्पेसली। ल हेर्नुहोस् त, जब यहाँ के भन्छ जेब्रा क्रसिङ पार गरिरहँदा बाटो चाहिँ एकदम राम्रो बनेको छ। अब यसमा बिच ग्रिनरी भागहरूलाई चाहिँ काम गर्न बाँकी छ। अहिले हामी यो परासी, सुनौलको परासीमै आइसक्यो भन्दा हुन्छ। अब यहाँबाट यतापट्टि पनि एउटा सडक खण्ड बनिराखेको छ। भोलि पर्सि अथवा केही दिनमा म यसको पनि अपडेट दिने कोसिस गर्नेछु। यहाँ परासीतिर जाने बाटोमा नयाँ सडक बनिराखेको छ, त्यसको पनि अपडेट दिने कोसिस रहनेछ। त्यो पनि 4 लेनकै बनिराखेको छ, बिचमा डिभाइडर राखेर। अहिले चाहिँ हामी यो सुनौलबाट परासी, सुनौलबाट अगाडि बढिराखेका छौँ। म तपाईँहरूलाई सकेसम्म मेरो क्यामेराको चाहिँ अहिले चार्ज भ्याइन लागेको छ, त्यही भएर सकेसम्म म तपाईँहरूलाई खैरेनीसम्मको अपडेट दिने कोसिस गर्नेछु। किनभने खैरेनीदेखि बुटोलसम्मको अपडेटको चाहिँ अलरेडी मैले लेटेस्ट अपडेट अलरेडी पोस्ट गरिसकेको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी यो सुनौलमै छौँ, नवलपरासी सुनौल परासी अन्तर्गतको यो ठाउँमा छौँ। अब रमावापुर आउँछ, रमावापुरदेखि ज्यामिरे क्षेत्र पनि आउँछ। जाउँ अगाडि बढौँ। अहिले यसरी कहाँ कहाँ काम भइराखेको छ, बाटो ओभरअल राम्रो बनेको छ, तपाईँहरूलाई पनि देखिसक्नु भयो होला। साथसाथै यो पुलमा पनि अहिले यो पुलको फिनिसिङको काम चलिराखेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। कोसिस चाहिँ मेरो बुटोलदेखि बर्दघाटदेखि बुटोलसम्मको रहेको थियो, तर अहिले केही कारणवश मेरो क्यामेराको चार्ज भइएको कारण तपाईँहरूलाई त्यहाँको अपडेट चाहिँ कन्टिन्युस देखाउने कोसिस भएन। तर जो ज्यामिरे खैरेनी, बुटोल खैरेनीसम्म चाहिँ म देखाउने कोसिस गर्नेछु। यो खण्डमा बाँकी यो हो रमावापुर, यो नवलपरासीकै रमावापुर क्षेत्र पर्छ। यो क्षेत्रमा चाहिँ जो बिचको भाग पनि काम भएको छैन, तपाईँहरू देख्न सक्नु भएको छ। अब यसले के गरेको, यो म उता जान्छु भनेको कि के हो यो? अब यसले साइड लाइट त बालेछ झ्याप झ्याप, अब के जा भनेको त्यो चाहिँ थाहा भएन। अब चाहिँ म गएँ, जे भए पनि यो रमावापुर एरिया हो। यहाँको पनि बाटो एकदम राम्रो बनेको छ, तपाईँहरू देखिरहनु भएको छ। फाइनली अहिले चाहिँ बुटोल बर्दघाट सडक खण्ड अन्तर्गत यो हामी नवलपरासीको रमावापुर भन्ने ठाउँमा आइपुग्यौँ। यो रमावापुर यहाँ यता स्कुल पनि छ, यतापट्टि रमावापुर माध्यमिक विद्यालय छ भने यता कलेज पनि छ एउटा। र यो जङ्गल क्षेत्रमा चाहिँ एकदम 80को स्पिडमा गाडी चलाउन चाहिँ बहुत मजा आउँछ है साथीहरू। अब तपाईँहरूलाई अहिले मैले जसरी यात्रा गराइराखेको छु नि, कस्तो लागिरहेको छ कमेन्ट चाहिँ गर्न नभुल्नु होला है। ल हेर्नुहोस्, यहाँ 80को स्पिड लिमिट छ होइन, स्पिड लिमिटहरू राखिदिइसकेको छ। त्यस्तै गरेर अब यो जङ्गलमा चाहिँ 80को लिमिट स्पिडमा घुर्र दौडाउन पाइन्छ। ल त्यस्तै गरेर यहाँ ग्रिनरीका कामहरू लगभग उहाँ अगाडि पुलको काम पनि भइराखेको छ। ल यता के भएछ, राक्षस बिग्रे जस्तो छ त्यहाँ राक्षस, म चाहिँ यसलाई राक्षस भन्छु के, के अरे यसको नाम, टिप्परलाई। ल हेर्नुहोस्, यो जङ्गल खण्डमा यो चाहिँ के भन्छ ज्यामिरेदेखि यो रमापुरको बिचको जङ्गल खण्डमा 3-4वटा पुल छ। यो पुलको पनि लगभग फिनिसिङको काम भइसकेको छ। साइड साइडमा के भन्छ त्यसलाई बारहरू लगाउने काम सकिसकेको छ। बाटो चाहिँ एकदम राम्रो बनेको छ, तपाईँहरू इन्जोय गर्न सक्नुहुन्छ यो बाटोको। भिडियो चाहिँ केही लामो नै छ है साथीहरू, भिडियो लामो भए पनि स्किप नगरिकन हेरिदिनु होला। तपाईँहरूले अहिले जति पनि साथ दिनुभएको छ तपाईँहरूलाई त्यसको लागि धेरै धेरै धन्यवाद। ए यो रमापुरकोदेखि ज्यामिरेको यो जङ्गल बिचमा यसरी यहाँ यो फाइनल यो रोडको के भन्छ यो पुलको पनि यसरी फिनिसिङको काम चलिराखेको छ। यी बारहरू लगाउने काम बिच भागमा ढलाईहरू के के गर्नुपर्ने सब गरिराखेको छ।
अब यो बिचको ग्रिनरी भाग त अब तपाईँहरू देखिसक्नुभयो कि बर्दघाटदेखि यतातिर आउँदा कति ठाउँमा बाँकी छ, कति ठाउँमा काम भइराखेको छ। यो क्षेत्रमा चाहिँ बाँकी नै रहेको छ है साथीहरू। यति भन्दै तपाईँहरूलाई बुटवल नारायणघाट सडक खण्डको यो खण्डबाट तपाईँहरूले पक्कै पनि यो भिडियो इन्जोय गरिरहनु भएको छ भन्ने आशा राख्दै चार लेनको यो सडक खण्ड दुई खण्ड, दुई लेनको जाने दुई लेनको आउने खण्डसहित बनेको यो सुन्दर बुटवल नारायणघाट सडक खण्ड तपाईँहरूले हेरिरहनु भएको छ र म छु तपाईँहरूको साथमा तपाईँहरूको आफ्नै होस्ट पदमगा र आशा छ इन्जोय गरिरहनु भएको छ। ल फाइनली गाइज, अहिले चाहिँ हामी यो रमापुर क्षेत्रबाट यो ज्यामिरेतिर आइपुग्यौँ। यो हो ज्यामिरे खण्ड। अब यो त्यता चाहिँ ज्यामिरे हो। ल यहाँ पनि अर्को पुलको काम हो। यो भिडियो बनाउनु पर्ने थियो तर it's okay, no problem हो। यो मेसिनले चाहिँ त्यहाँ ट्याक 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 ठोक्छ के अटोमेटिक, केही खाल्टा पनि खन्न परेन होइन। यहाँ तिनवटा पुल रहेछ रमापुरदेखि यहाँ ज्यामिरेसम्म। यो तिनवटा पुल, 1 2 3, तिनवटा पुलकोमा दुईवटा पुलको काम लगभग सकिसकेको छ भने एउटा अब अन्तिम चरणको यताको पनि अर्को काम चलिरहेको छ यहाँसम्म आइपुग्दा। र अगाडि रहेको छ सुनोल के भन्छ नवलपरासी र रूपन्देहीको सिमाना कचहरा पुल। कचहरा पुलको चाहिँ लगभग काम सकिसकेको छ। आज चाहिँ म तपाईँहरूलाई यही बुटवलसम्म, बुटवल खैरेनीदेखि बुटवलसम्मको भाग अर्कोमा हेर्नुहोला भन्दै अहिलेलाई चाहिँ यो खैरेनीसम्मको भाग मात्रै तपाईँहरूलाई देखाउने बाचासहित कोसिससहित अहिले अगाडि बढिरहेका छौँ। ल गाइज, यो फाइनली यो चाहिँ ज्यामिरे भन्ने ठाउँ आयो र ज्यामिरेभन्दा केही अगाडि यो आउँछ खैरेनी। खैरेनी आयो। खैरेनीबाट ल उता बुटवलतिर पनि 15-20 किलोमिटर पर्छ क्या, 15 किलोमिटर जति पर्छ कि कसो। ल यहाँसम्म आइरहँदा बाटोको अवस्था एकदम राम्रो छ, राम्रो बनेको छ, बाटो एकदम राम्रो छ भन्दै तपाईँहरूलाई यो क्षेत्रबाट साइन अप हुन चाहन्छु। यतिन्जेलसम्म तपाईँहरू मैसँग रहनुभयो र यो कचहरा पुल यहाँबाट चाहिँ सिमाना छुटिन्छ सायद, यता रूपन्देही हो यता नवलपरासी हो भने यो कचहरा पुलको पनि काम सकिसकेको छ। यो देवदह नगरपालिका अन्तर्गतको खैरेनी हो। ल फाइनली यति भन्दै तपाईँहरूलाई म यो बुटवल नारायणघाट सडक खण्ड अन्तर्गतको बुटवल बर्दघाट मध्ये बुटवल बर्दघाटदेखि खैरेनीसम्मको यात्रा यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।